So hello guys, what is up, welcome back to my other mini vlog day 102. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेर्न राम्रो लाग्छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। यतिका दिनसम्म गाइस भ्लगहरू किन नहालेको भन्दाखेरि मेरो फोन चाहिँ कोमामा गएको भएर त्यसैले मिनी भ्लग पनि हाल्न पाएन। कोमामा गइसकेपछि गाइस यति रिक्वेस्ट गरेँ, यति रिक्वेस्ट गरेँ, बल्ल तल्ल गाइस एक हप्तापछि आउँछ कि कोमाबाट बाहिर। मेरो फोन गाइस कोमामा जानुभन्दा पहिलाको यो भिडियोहरू बनाएको थिएँ, तर कोमामा गइसकेपछि हाल्न पाएको थिएन, त्यसैले अहिले हालिरहेको छ। त्यसको लागि सरी भन्न चाहन्छु। जिरो धन्य चाहिँ एक्सिडेन्टमा पर्यो, करेन्ट लभर भएर गाइस करेन्ट बनाउँदाखेरि यस्तो हुन्छ क्या। फेरि आज चाहिँ ठुलो करेन्ट छैन, त्यही भएर गाइस करेन्टको सानो भाइ सानो करेन्ट बनाइरहेको छु। हेर्नुहोस् त, यस्तो दामी तरिकाले बनाउँछु नि। हेर्दै हेर्दै गाइस तपाईँहरूको मुखबाट पनि एक बाल्टी पानी आओस् कि त्यस्तो तरिकाले बनाउँछु। पहिला चाहिँ सुप बनाएर त्यसपछि त्यसको माथिबाट हाल्नुपर्छ चाउचाउको बास्नाले त गाइस बहिनी पनि आइपुगेन। अब तपाईँहरू पनि नआउनु होला है, यसरी फेरि गाह्रो पर्छ नि। बरु गाइस यताको रेसिपी हेरेर मस्तसँग बनाएर तपाईँहरू पनि खानु होला। हेर्दै हेर्दै गाइस चाउचाउ पनि एकदमै रेडी भइसकेको छ। नास्तामा खानुको लागि चाहिँ एकदमै बेस्ट भन्छु क्या म चाहिँ। चाउचाउलाई काँचै नखानु होला, बरु काँचै खाए नि धेरै नखानु होला के। काँचै खायो भने नेपालको कुना कुनामाको हस्पिटलमा पुग्नु पर्ला, फेरि विचार गर्नु होला। चाउचाउ बनाउँदा बनाउँदा के चाउचाउको पानी होइन मेरो पानी खुस्दियो यार पुरा। हेर्नुहोस् त पसिनाले कस्तो भइसकेको छ। अनि खाएर टेस्ट गरेको त यार एकदमै मिठो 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 भएको छ। And bye.